रवि के छ त मार्केटतिर द्रौपदीको हल्ला खल्ला के भइरहेछ?
अहिले ए मार्केटतिर त द्रौपदी हल्ला त हल्ला, तर यस्तो चाहिँ छ दाइ, जस्तै मान्छेले एउटा यो कन्टेन्ट बेसको सिनेमा हो, यसलाई चाहिँ हेर्न पर्छ। अनि एउटा ब्याकड्रप पनि एकदम राम्रो छ नि त हाम्रो, पुरै यस्तै यस्तै ब्याकड्रप त हो नि हाम्रो पनि होइन भने यो चाहिँ एकदम मान्छेलाई हेर्न चाहिँ मन छ क्या। मलाई पर्सनली म्यासेज पनि आएको छ धेरै, ल रवि यार तिमीले फिल्म खेल्यौ भनेर क्या टाइपको, अनि अलिकति खुसी पनि छु।
गीतको चाहिँ एकदम चर्चा भयो। मलाई पनि भन्दाखेरि कतिले रविलाई तपाईँले गीत चाहिँ रविले गाउँदैछन् भन्नुभएको थियो पहिला, अनि त्यो सङ्गीत पनि उसकै रहेछ, त्यस्तो राम्रो गर्दो रहेछ, किन पहिला गरेको थिएन भन्दै थिएँ।
ए
अनि मैले चाहिँ अब रविलाई मैले जति नजिकबाट कमैले चिन्छन् होला, मैले धेरै पहिलादेखि मेरो चिनजान छ रविसँग, र रविको त्यो आफ्नो त्यो उसको ट्यालेन्ट जुन छ उसको हरेक चिजमा उसको छ, गर्न खोज्ने हो।
कमाइले चिन्छ।
अनि उसले गीत त्यस्तो राम्रो एउटा भोकल भएको मान्छे हो, अनि उसले त्यति राम्रोसँग त्यो कम्पोज गरिराखेको हुन्छ, सुनाइरहेको हुन्छ, गुनगुनाइरहेको हुन्छ, त्यही भेगको चिज हो, गर न भने मैले यस्तो राम्रो लाग्यो भनेको तपाईँ सही गर्नुभएछ भाइ भन्छन्, जस राम्रो लाग्यो।
मलाई पनि जस अब गीतको कुरा त अब गीत त गाउने नै भइयो, कम्पोजमा चाहिँ अब तपाईँले पनि ल ट्राई गर नि त बाबु भन्नुभयो नि त, अनि तिमीले नै गर, तिमी उताको अझै राम्रो चिज आउन सक्छ भनिसक्यो भने मैले दुईवटा पठाएको थिएँ है।
दुइटा पठाएको थियो, अनि यो चाहिँ राम्रो लाग्यो। त्यतिखेर ढुकढुक भएको थियो कि थिएन तिमीलाई, के हुन्छ?
के चाहिँ अब यो पास हुन्छ कि हुँदैन, अब खै के हो यो होइन, अब पास भयो त राम्रै हो, अब पास नभयो भने अब ठिकै त हो भनेर गिटारमा गुनगुनाएर मैले थोरै पठाइदिएको थिएँ।
मलाई चाहिँ त्यो यो कर्णाली काटौँलावाला आउने बित्तिकै त्यो मनमा चस्स भइसकेको थियो कि आहा त्यो ठिक छ, यो चाहिँ आयो यार त्यसको भन्ने भयो।
ए यो चाहिँ भाइब्स आयो टाइप। मैले यो जस्तै भीम दाई भन्ने हुन्छ, हाम्रो भीम विशी दाई हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो कम्पोजर हुन्।
अँ अँ अँ
अनि मैले उहाँबाट अब सल्लाह त कोही न कोही त चाहियो नि त, उहाँलाई चाहिँ मैले भनेको थिएँ दाइ यो एउटा निकाल्यो सरले चाहिँ यसो मलाई यसो गर नि त, तिमी उताको मान्छे भनिसक्यो भने चाहिँ ल खरौँ न त भनेर मैले यो धुन चाहिँ गुनगुनाएँ, एकचोटि सुनिदिनु न भन्दाखेरि दाइले चाहिँ मलाई कर्णाली काटौँला माया यो चाहिँ लाइन चाहिँ छ हेर सिनेमामा, यो चिजले चाहिँ एउटा सर एउटा आत्मा भरिदिएको जस्तो चाहिँ छ है, यो राम्रो छ जस्तो लाग्यो, त्यो राम्रो भयो बाबु, डन एकदम राम्रो हुन्छ, टेन्सन नलियो भने।
अँ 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 अँ
अनि दाइले पनि ल यही डन गर भनेर अनि डनै भयो।
ठिक भयो। त्यो अफिसमा हामीले सुजाताको कुरामा पनि त्यो उता मेरो उता एसी मेरो त स्टुडेन्ट एक त उता कति 4 वर्ष भयो तिमीले सिक्नु लाग्यो भएर मेरो सिरियलहरूमा पनि एसिस्ट गरिराखेँ।
सुजाता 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 सुजाताजी उहाँलाई कसरी भेट्नुभयो? ए ए
अनि यसमा फेरि अहिले तिमीले त्यो गीतकै कुरा जोड्दै थियौ नि, ऊ आएर त्यो स्क्रिप्टको उसले फोटोकपीहरू गर्ने अनि को कोलाई छ त्यो फाइनल भएकोलाई दिने, त्यो वर्कसपलाई गराइरहेको थियो।
ए हो
अनि सुजाता सुजाता यो सुन त, यो कहीँ सुन्या सुन्या जस्तो, कहीँ एकदम राम्रो यो पहिलेदेखि भइरहेको जस्तो गजब छ त भने सुन्या जस्तो लागेको चाहिँ राम्रो भएर हो होइन। अनि यो चाहिँ यतातिरको टोन हो यस्तो भने कस्तो यो त दामी छ त, यो हो कि भन्नु न। अनि यसमा को हुन्छ, रविसँग को हुन्छ भनिरहेको थियो। उतिखेर ऊ खेल्ने कुरा थिएन नि त, कता कता को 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 जोडेको त सबै यहाँ लेख्या हुँदैछ भन्ने हुन्छ।
ए त्यही त मलाई चाहिँ
ऊ पनि त्यहाँ अडिसनमै आयो, आश्विनीहरूसँगै ऊ पनि अब अडिसनमै आयो खेल्ने कुरामा चाहिँ।
म चाहिँ पछि चाहिँ मैले चाहिँ उहाँलाई त सेटमै थाहा पाएँ, ए उहाँ हो।
किनकि ऊ त एसिस्टेन्ट मात्रै गर्ने थियो नि त पहिला कुरा त।
मैले सेटमा थाहा पाएँ, ए मेरो अपोजिट चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेको। अनि जे होस् एकदम राम्रो, मलाई चाहिँ धेरै अलिकति सिकाइ पनि दिनुभयो नि त उहाँले। उहाँले त अब त्यो यो क्षेत्रमा त उहाँले सिकी पनि रहनु भएको छ नि त, त्यही भएर म त यो क्षेत्रमा भले सरसँग मैले मोटामोटी तिन महिना जति गऱ्यौँ, तर डेप्थ नलेज त लिँदैन, फिल्डमा त थिएन मेरो पहिलोचोटि हो।
हो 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 3 महिना जति गऱ्यौ। तिमी फिल्डमा त गएको थिएनौ। मलाई पनि ढुकढुक त थियो नि त, तिमीले अब तिमीलाई गर्छौ भाइ आऊ त भनिरहेको थिएँ, कस्तो गर्ने होला कस्तो गर्ने होला भनेर लास्टमा त तिमी आत्तिसकेको थियौ।
मैले त नै भयो म गर्दैन, सक्दै सक्दैन सर, किन म अब
होइन,
तर सपोर्ट भयो, हामीले कामलाई
गर्दैन
सपोर्ट भयो।
सपोर्ट भयो।
अनि मैले फेरि उसलाई देखाएको थिइनँ कि त्यो डरवाला तिमीलाई देखाएको थिइनँ मैले, सक्छौ र ए गरिहाल्छौ नि भनिरहेको छु।
गर्दैन भनेर।
लास्टमा चाहिँ तिम्रो फर्स्ट डेको फर्स्ट सर्ट हेरिरहेको थिएँ क्या मैले, त्यो क्यारम बोर्ड खेल्नेवाला थियो नि, कहीँ गऱ्यो यताउता त्यो लगाएको छ होइन, धुलो सुलो केटाले पारा ल्यायो गर्छ भन्ने भयो।
ए ए हो हो
त्यसपछि सेकेन्ड
त्यो फर्स्ट टेक त मैले धेरै टेक खाएँ है, 36 कति टेक खाएँ,
यो भन्दैन कि भनेर चाहिँ आफै खोल्यौ तिमीले होइन।
के मिल्दैन होइन, मतलब के नमिलेको यार, के नमिले गरिरहेको छु त भन्ने जस्तो हुने क्या पहिला
36।
तर राम्रो पनि गर्दा गर्दै कस्तो राम्रो
पहिला। पछि
तर त्यो फेरि
भयो नि।
चाहिँ राम्रो
टेक खानु भनेकै त्यो बेटरमेन्टको लागि रहेछ भन्ने पनि भयो।
त्यसपछि त मैले टेक खाएन।
मलाई हात उठेर त टेक गर्नै बिर्सेपछि क्ल्याप ल्याउँछ होइन भाइ, नदेखाउ न क्ल्याप यार, कति टेक खाँदेको
होइन पछि यस्तो पनि भयो, पछि क्यामराम्यानले पनि कतै बिगार्ने, कहिले क्ल्यापले बिगार्ने, कहिले केले बिगार्ने, कहिले रोल भएन, कहिले अरूले बिगार्ने, त्यहाँ त 4-5 जना क्यारेक्टर थियो नि त,
हो हो, सबैमा तिम्रो ऊ भएको पनि सबै तिम्रो बिग्रिया हुन्थ्यो होइन, टेक्निकल कोही बेलामा ऊ भएको हुने त्यस्तो त्यस्तो।
टेक्निकल अरूले पनि बिगाऱ्यो। त्यो चाहिँ त्यो पहिलो सर्टमा चाहिँ यसो रमाइलो भयो नि त।
जस खेल्नेको कुरामा पनि तिमीलाई धेरैले क्वेसन गरेका छन्।
ए गजब
अब मैले अनि चिन्जानको भएर हो कि मात्रै भन्दा चिन्जान त चिन्जानको नभइकन कहाँबाट खेल्छन् मान्छे र।
है।
तर अर्को कुरा उसको जस्तो thank you.
हो ए कफी
अनि तर चिन्जानको हुँदा हुँदै पनि उसमा प्रतिभा छ छैन के छ कसो छ भन्ने त्यो त जान्नु पर्यो। अनि अब उसलाई इन्ट्रेस्ट पनि थियो, तर उसलाई कसरी गर्ने होला, कहाँबाट गर्ने होला, गर्ने कि नगर्ने, सकिन्छ कि सकिन्नवाला जुन भइरहेको थियो, जब त्यो उसलाई क्यारेक्टर यत्तिको मिल्छ भन्ने भएपछि मैले तिमीलाई सुनाएँ, अनि सकेला र दाइ भन्छ है। अनि ऊ भने मैले पछि तिमीले सक्छौ तर क्लास गर भने, यसरी गराएँ भन्नुभयो।
तर मान्छेले अब मलाई के भन्ला नि त, अब यो अब सिनेमा आउँदाखेरि ए रविलाई पनि खेलाउनु पर्छ कि अर्को आगामी सिनेमा भन्ने छ कि
गजब भन्छन् तिमीलाई। अर्को मैले सुनाउनु बाँकी छ अझ। होइन त्यो भन्छन् किन मलाई कति नयाँ साथीहरूले सोधिराख्नु भएको छ, काम कस्तो गरेका छन् भाइले होइन, मेरो मेकर साथीहरूले पनि भनिराख्नु भएको छ।
है। ए अरे भाइ, अरे भगवान्, प्लिज, ए ल प्लिज है।
अनि अर्को कुरा विदेशमा भने, विदेशमा चाहिँ हामीले रविलाई पहिला एज अ सिङ्गरको लागि बोलायौँ, रविजीलाई नेपाल आइडल भनेर हामीले, तर अब चाहिँ अब एक्टर भनेर बोलाउनु पर्ने माहौल होला जस्तो लाग्यो त्यो टिजर हेर्दाखेरि भन्नुभयो होइन।
ए हो, तर टिजरमा चाहिँ मलाई धेरैले म्यासेज गरे प्रश्न।
अनि मैले भने त्यो टिजर भनेकै त्यहाँभित्रको केही पार्ट ल्याउने हो, कामै त्यस्तो भएको छ, एकदमै राम्रो भएको छ भने त्यसो भए कलाकारको रूपमा पनि तपाईँहरूलाई हामीले चाँडै बोलाउनु पर्छ, बोलाउँछौँ। अब रवि चाहिँ कलाकारको रूपमा पनि आउनुहुने भयो भन्ने टाइपले चाहिँ भनिरहेछन्।
अरे वाह
यो चाहिँ तिमीलाई गुड न्युज पनि हो यो चाहिँ।
है, यो काम गरिरहनु पर्ने रहेछ भन्ने पनि बुझियो क्या
एकदम काम त अब तिम्रो सुरु गरिसक्यौ, अब तिमीलाई त होइन यो मुभी रिलिज हुने बेला मलाई लाग्छ तिमीलाई एक दुईवटा स्क्रिप्ट त आइसक्छ, इन्डाइरेक्टली कुरा भइसकेको तिमी कहाँ पुगेको छ छैन भन्ने हो।
है। नहोला
नम्बर चाहिँ मैले एकजना सरलाई दिए पनि छु।
ए हो, अरे भगवान् कसलाई दिनुभयो?
मैले यो रिलिज अगाडि चाहिँ उसलाई डिस्टर्ब नगरिदिनु होला, किनभने उसलाई टाइम मैले पुरै लिनुपर्छ।
ए
अब गफ चाहिँ गर्नु भनेको छु, गफ चाहिँ गर्नु होइन, त्यो स्योर छ।
ल अब है, म अब चाहिँ म अलिकति बिजी हुने भएँ। एउटा रमाइलो चाहिँ पहिलादेखि त्यो चाहिँ हुन्थ्यो क्या मलाई पनि सिनेमा, मेरो डर।
यो तिम्रो डबल सट हो ल।
अनि रमाइलो चाहिँ हो सिनेमा भनेको त अब जे भए पनि हामीले लुकेर हेरेको चिज हो नि त, पर्दामा धमिलो धमिलो भए पनि अहिले पो त्यो धमिलो लाग्छ होइन, त्यतिखेर त त्यही क्ल्यारिटी थियो नि त।
हो सर, म एकैछिनमा गर्छु है,
अनि
म 5 मिनटमा गर्छु है सर, यहाँ सानो
बेसी
ए ल,
है।
रमाइलो भयो क्या हामीलाई त्यहाँ।
अनि त्यो काइन्ड अफ सपना अब अलिक पुरा हुन्छ कि जस्तो लाग्छ क्या कहिले काहीँ, त्यो पनि हो।
होइन हुन्छ, काम राम्रो भएको छ नि त। अब उहाँ सुटिङ गर्ने बेलाको सम्झिँदाखेरि त झन् अब यसो हेर्छु म त को मान्छे आएको छ रवि जस्तै भन्छु क्या।
काम चाहिँ राम्रो
त्यो तिमी यहाँसम्मको बुट लाएर होइन, त्यो मफलर घोरेर त्यो लाएर आएको थियो नि सुरुमा, त्यसो को छ रवि जस्तै छ भनेको होइन।
है, पुरा कोदालो सोदालो। कतिले त मलाई त्यही गाउँकै मान्छे सोचेको थियो क्या, पुरै यस्तो क्या, यो त यो कलाकार होइन, यो चाहिँ यो हाम्रो गाउँको अस्ति अस्ति त्यो भेडा चराउनेवाला होइन भन्ने जस्तो क्या।
त्यही भन्छु म, ऊ त फेस त्यस्तै छ यतिकै हामीले क्यारेक्टर दियौँ नि रवि कतिलाई, त्यही कालाई पनि स्थानीयलाई हामीले अलिकति सिकाएर ओराएर गरायौँ नि।
हो दियो।
जस्तो कोही मैले पनि फ्याट्ट हेर्दा चाहिँ यो रवि जस्तैवाला को आयो, त्यो मतलब फेस चाहिँ उस्तै उस्तै छ भन्ने जस्तो भएको। अब उनीहरूलाई देख्दाखेरि पनि बेला बेला हराइरहेको थियो, सुजाता खै भन्छु, अब ऊ फिल्डमा पनि हुनुपर्ने एसिस्टेन्ट ऊ छैन, लुगा लिन गएको छ भने कसो घरमा गएको हुने रहेछ।
हो ए यो
आश्विनीको पनि तिमीले
म्यानेज गर्नु पऱ्यो नि त, अब हाम्रो त नयाँ लुगाहरू हुन्छ होइन, पुरानो देखाउनु पऱ्यो।
रविले नि आफै मागेको थियो नि कोही ठाउँमा।
म त कस्तो भयो भने भाइ, मेरो भाइ पनि भयो मसँग, उसले पनि भनिरहने भयो नि त, किनभने म एक्लै चाहिँ मेरो दिमाग अलिकति धेरै फास्ट चल्दैन, ढाडा चल्दैन, अलिकति सोच्यो विचार गर्यो ल यो गरौँ न भन्नुन्जेल चाहिँ टाइम लागिहाल्ने क्या। अनि टाइम लागिहाल्ने, लागिसक्यो भने चाहिँ उसलाई चाहिँ गराउन लगाउनु पऱ्यो नि त, जा यस्तो यस्तो लुगा खोजेर ल्या भन्नु पऱ्यो नि त। अनि उसले चाहिँ खोजेर ल्याउँथ्यो। जस भाइले चाहिँ एकदम सपोर्ट पनि गर्यो त्यो टाइममा।
होइन राम्रो हो ओभरअलमा। अनि त्यो अस्ति मैले त्यो गीत रिलिजको बेला क्या एकदमै त्यो फर्स्ट डे त मैले मेसेज र फोनहरू सबै रिसिभ गर्न पाइनँ, यति राम्रो भने। अनि रविले अब त्यसमा झन् आफै गरे पनि भन्दाखेरि झन् हामी एकदम एक्साइटेड छौँ हामी।
अनि अब म खेले पनि धेरै थाहा थिएन पहिला, तपाईँ पनि हुनुहुन्न रहेछ।
हो,
अनि रविको कस्तो तपाईँको त्यो त अब सिनेमा हेर्दा थाहा पाउनुहुन्छ भन्ने भयो। गीतमा पनि रिभ्यू पनि राम्रो आयो नि है, पत्रकार साथीहरूले पनि सबैले राम्रो एकदम है।
गीतको पनि राम्रो आयो, गीत चाहिँ राम्रो बनाएछ, गीत चाहिँ राम्रो भएको छ भन्ने चाहिँ भएको छ क्या। गीतलाई चाहिँ अब अहिले चाहिँ अब अरू अरू कन्टेन्टले चाहिँ अलि च्यापेको चाहिँ हो हाम्रो गीतलाई चाहिँ, तर एज अ गुड लिसनर हुन्छ नि त, म यो गीत चाहिँ यार सुन्ने टाइपको, अलि फिल गर्ने टाइपको गीत चाहिँ हो यो हाम्रो कर्णाली काटमला।
उहाँहरूले त
तर एउटा जोनमा चाहिँ जान्छ क्या मान्छे।
होइन गइरहेछ, जे होस् त्यो चैत 8 कहिले रहेछ भन्ने टाइपले पनि भनिरहेछन् कतिले। अब हलमा आउने चैत 8 गते भन्दाखेरि जे होस् राम्रो सबैले राम्रो भनेका छन्, अझ धेरै मासमा पुग्छ नै।
हो,
अब हामीले टिकटक बनाउन लगाइ भनिरहेछौँ, कम्पिटिसन गराउँदा अब हामीले 5जनालाई चाहिँ आरबी मुभिजको मैले अहिले अर्को स्क्रिप्ट पनि लेखिरहेको छु कि रवि, अब त्यसमा तिमीहरू हामी को को के के हुन्छ म फाइनल गर्दै गएपछि म भन्दै जान्छु।
कम्पिटिसन पनि राखेका छौँ। ए ल ल,
अनि 5जनालाई चाहिँ यसमा अवसर पनि दिन्छौँ हामी, अनि 100जनालाई अब सँगै बसेर हेरौँला हामीले, किनभने उहाँहरूले पनि आफ्नो मिहिनेत गर्नुभएको हुन्छ, हामीसँग पनि एउटा एट्याचमेन्ट हुन्छ।
मिहिनेत गर।
राम्रो भयो, रिभ्यू पनि राम्रो आयो। अनि त तिमीलाई फेरि त्यही बेला कति लास्टमा आयो तिमी हतार हतार, त्यही बेला तिम्रो अघिल्लो दिन पनि सुटिङ राख्दैछन्, फेरि अर्को गीत पनि रिलिज गरेछौ, किन त्यसो गरे यार भाइ?
अरे यस्तो भइदियो क्या मेरो चाहिँ।
कार्यक्रम जुधाएर तिमीले यार
हे भगवान्, मैले जुदाएको होइन, मैले चाहिँ अब होइन, अब 24 गते चाहिँ केही पनि नराखौँ, 24 गते हाम्रो गीत रिलिज पनि छ, त्यसको वरपर एक हप्तापछि चाहिँ बरु केही न केही कामहरू गरौँ न भनेको थिएँ।
किन त्यस्तो गरे त?
अब खै मेरो भाग्य कस्तो छ भने फेरि जे जे काम गरेको छ त्यो एकैचोटि आउने क्या जनमानसमा पनि पुरै। त्यतिखेरै उमेर ढल्केको भन्ने गीत थियो प्रदीप दाईको होइन, उहाँ त्यो गीत पनि रिलिज भयो।
त्यही हो तिम्रो, त्यो आइरहेको।
त्यसको दोस्रो दिन द्रौपदी रिलिज भयो होइन, पहिलो दिन द्रौपदी रिलिज भयो, त्यसपछि
भोलिपल्ट।
दोस्रो दिन
भोलिपल्ट उमेर ढल्केको रिलिज भयो। द्रौपदीको प्रेस मिटमा त्यो एउटा गीत सुटिङ थियो टलक्क टलक्क भन्ने जुन त्यो अश्विन भाइको गीत थियो एउटा, त्यो पनि रिलिज भयो। एकैचोटि एकदम कामको चपाचप पऱ्यो क्या। सदैव त्यस्तो भएको भए त ठिकै पनि हुन्थ्यो।
त्यो भए त रविलाई कहाँ यसरी कफी खाएर भेट्ने टाइमै हुन्न।
त्यही त, कहिले कामै हुन्न, कहिले काम पऱ्यो भने आमा।
रविले छठमा दाइ छठमा भनिहाल्नुहोस् त भन्ने होला, सधैँ त्यस्तो भयो भने त होइन।
हो, त्यो गीत पनि उमेर ढल्केको पनि राम्रो थियो मेरो गीत, प्रदीप दाईको हो, मेरो युट्युबमा चाहिँ
मलाई पनि राम्रो लाग्यो, मैले हेरेँ तिमीले उ गरेर सिलाउनु। अनि
सुजाताजीको केही उहाँले केही बोलिराख्नु भएन किन केही?
हजुर, कस्तो रमाइलो लागिरहेको छ सुनिरहेको छु।
सिकिरहेको छ होइन,
हजुर,
उहाँको पनि राम्रो इन्सिडेन्ट भयो है। अरे नराम्रो इन्सिडेन्ट,
राम्रो इन्सिडेन्ट चाहिँ तिमीहरू जोडिनु, नराम्रो एक्सिडेन्ट चाहिँ दाँतै गयो
नराम्रो हो
दाजु
बिचारीको,
बिचरा है।
पुरै गयो, अलिकति गयो।
अलि टुक्रा गयो होइन।
हजुर, टुक्रा गयो।
अहिले हेर्दा पनि राम्रै देखाएको छौ त, राम्रै हुनलाई टुक्रा गएको रहेछ।
त्यो पनि हो।
अहिले हेर्दा मजाक भन्ने भयो, तर त्यतिखेरको
अश्विनी
सिरियसै थियो नि त।
सम्झिँदा त
भयो अनि हाम्रो के अरे जेल्सन होइन, जेल्सन हो, जेल्सन।
हो। त्यही जेल्सन बिचरा अहिले बाहिर छ, युरोपमा छ। अब हामी सायद युरोपमा मुभी चलाउन जाँदा उसँग पनि हाम्रो भेट हुन्छ।
अनि ए
उसले पनि भन्ने कहिले आउने हो साइला भनिरहेछ, रविलाई लिएर आउनु भन्छ होइन।
अनि हाम्रो के अरे अर्को सुरज, उसको क्यारेक्टर नाम त क्यारेक्टर।
सुरज तिमीले खुब सम्झिन्छौ उसलाई है।
अनि सुरजलाई त मैले पछि पनि धेरै उसँग मैले धेरै कामहरू पनि गर्ने हाम्रो काम भइ पनि रह। त्यहाँ चाहिँ मैले नयाँ साथी बनाएको भनेको एउटा सुरज बन्यो, अनि जेल्सन, अनि नयाँ साथी भनौँ न एउटा साथी जस्तो, अनि अरू अरू पनि बने, तर हामी तिनजना चाहिँ एकदम बन्यौँ क्या।
मान्ठाले उत्पात गर्यो बिचमा, कतिपय नभन्ने कुरा भयो होइन।
मान्ठा दाइले पनि अब उत्पातै गर्यो, उनले पनि जे होस् आफ्नो चाहिँ काम चाहिँ राम्रो गर्ने
काम त राम्रो गरेको छ है, काम राम्रो। दिदीले राम्रो गर्नुभयो, सीता दिदीले, सीता बौडेलले कस्तो राम्रो।
हो, उहाँले पनि राम्रो काम गर्नुभयो।
त्यो फर्स्टमा उहाँ संविधान सभा सदस्य एउटा राजनीतिज्ञ भएर पनि उहाँलाई त आइडिया नभएको कुरा हो। एक दिन खासमा हामी प्रधानमन्त्री कार्यालयमा गएको थियौँ दिदी र म एउटा कामले, अनि गोरीवाला जस्तो आश्विनी त सेलेक्ट भइसकेको थियो त्यति बेला के।
तर हो आश्विनीको मम्मी जस्तै लाग्ने क्या उहाँ फेरि, सेम सेम छ।
मैले त्यही भने, अनि यसो हेरेँ दिदी हजुरको ठ्याक्कै फेस मिल्छ। उहाँ फेरि पहिला कलाकारिता गर्नुभएको रहेछ नि त पहिला केही अनि
ए पहिला त अब पहिलाको यसको राजनीतिमा पनि धेरै कलाकारिताबाट त द्वन्द्वकालमा के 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 गरेका टाइपले।
राजनीतिक हिसाबले अनि त्यसपछि भनेको हो र भाइ सकेला र भन्नुभयो, सकेला र होइन सक्नुपर्छ भने भन्दा भन्दै गऱ्यो। उहाँले कस्तो राम्रो गर्नुभएको छ। अब सँगै अब प्रकाशजीले पनि फर्स्ट भएर राम्रो काम गर्नुभएको छ, सुभाषजीको पनि काम राम्रो भएको छ।
प्रकाश दाइले पनि राम्रो गरे,
ओभरअलमा टिममा काम जे होस् राम्रो भएको छ।
काम चाहिँ देखिया छ सबैको।
मान्छेले के होला द्रौपदी, के होला द्रौपदी भन्ने लाग्नु स्वाभाविक हो, तर हामीले केही अब मुखले कम बोलेर कामले देखाउने बेला अब धेरै दिन बाँकी छैन।
मलाई चाहिँ धेरैले द्रौपदी तिमीहरूले इन्डियामा रामायण बनाए जस्तै त बनाउन लागेन भन्दै थियो। ओहो, त्यो त यार करोडौँको बजेटमा बन्न आँटेको फिल्म हो रामायण त होइन, हाम्रो त द्रौपदी
फेरि त्यो करोडले मात्रै हुने पनि चिज छैन नि त त्यहाँ त, फेरि के के छ के के छ।
हो। के के छ के के छ। अब हाम्रो त द्रौपदी भनेको चाहिँ टिपिकल कथा छ जुन नेपाली उसमा चाहिँ छ, मौलिकमा छ, गएर हेऱ्यो भने ए द्रौपदी यो रहेछ भनेर चाहिँ बुझ्छन् मान्छेले।
अनि मौलिक चिज छ। अँ। अनि पुरै त्यहाँ सुटिङ गरे हो र सक्नुभयो र भन्छन् कतिले पत्याउने रहन्छन्, किनभने कोही कोही गीत मात्र खिच्न जान्थे नि त त्यहाँ त।
भन्छन्। ल ल हो
त्यत्रो 44-45 दिनसम्म हो।
आमा
तिम्रो त जापान जाने कार्यक्रम भएर 20 दिन जति कि मा कतिमा गयौ तिमीले?
म त मेरो त खास 3 महिनै प्रोग्राम थियो, त्यसपछि
मतलब तिम्रो चाँडै सक्दैन नि त मैले त्यो, नत्र तिमी धन्न मिस भयो यार माथि है फोक्सुण्डोमा जाँदा
मेरो चाहिँ चाँडै सकेर चाहिँ
कस्तो राम्रो छ दाइ,
फोक्सन्डोमा चाहिँ म जान पाएँ।
पार्टी, लास्ट डे पार्टी गर्दा होइन चाहिँ एकदम
च्याङ्रा स्याङ्रा काटेर खानुभयो के?
धेरै रमाइलो भयो त्यहाँ।
म त उहाँ हिँडेर जुन के मुड्के चुला गाउँपालिका त्यहाँ चाहिँ हिँडेर जाँदाखेरि चाहिँ आमामा आपत्ति निक्लिएको थियो।
मुडीकै चुला
2-3 दिन हिँडेरै पुग्यो है हामी
त्यो इन्टु 3 हो फोक्सुण्डो त।
है।
अनि त्यहाँ त यिनीहरूको अनुहार यत्रै हुन्थ्यो, सुजाता भने हजुर, आश्विनी भने सासले के गरे हुन्थ्यो कोही बेला।
कुन ठाउँमा त अक्सिजन पनि नपुगेको ठाउँ।
त्यो नितु त थाहा पायो कि थाहा पाएनौ तिमीले?
त्यहाँ त अब त्यो हुन्छ। ए हो, उहाँको मेरो भेट अझ फेरि कहाँ भयो भने त्यही उमेर ढल्केको सुटिङमा क्या, उमेर ढल्केको उमेर ढल्केकोमा चाहिँ उहाँले चाहिँ मेकअप गरेर राख्नु भएको थियो।
बेहोसै बेहोस भएर ए बेहोस भयो बिचरा त्यहाँ तनाव भयो नि एकछिन। अँ
मेरो एउटा बानी साले एकदम अब राम्रो भन्ने कि नराम्रो हो, म अब त्यत्रो दिन उहाँ मसँगै हुनुहुन्थ्यो, अनि झट्ट हेर्दाखेरि अब अलि चेन्ज भयो हुनुहुन्थ्यो क्या।
अँ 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 हो हो
ए उहाँलाई त मैले कहीँ देखेको भनेर कहाँ चाहिँ देखेको त्यो कन्फ्युज हुने क्या।
ए अँ।
अनि उहाँले आफैले भन्नुभयो है कस्तो दुःख पाइयो भनेर, मैले त्यहीँ देखेको भनेर पछि मैले कुरा मिलाइहालेँ। हो कस्तो दुःख है त्यहाँ त आमामा हिँड्नकै दुःख, म त कहिल्यै नगर्ने यस्तो हो हिँडेर म त उहाँ बिहोस भएँ नि, तपाईँलाई थाहा छ कि छैन भन्दाखेरि
पछि उसले रिजल्ट आएपछि थाहा पाउँछ। अनि त्यो दुःखका जस्तै भने जस्तै तिमी पनि पऱ्यौ नि उसमा त, त्यो हिउँको पानीमा बरफ जमेर त्यो पानीमा चिसो पानीमा त पऱ्यो नि, मैले नुहाउने पो पऱ्यो, तिम्रो परेन नि।
म चाहिँ परेन
त्यो खुट्टा त रवि मेरो त 2 दिनसम्म तिमीलाई त्यति बेला भनेको भने पुरै त्यो अड्काएको जस्तो भएको, फ्रिजमा राखेको जस्तो भएको, त्यो
है। मलाई तातो पानी ल्याइदिनु है, तातो पानी।
फ्रिजमा राखेको जस्तो भएको क्या त्यो त। ओहो यस्तो भन्ने भएको थियो। तर अहिले त्यो भिजुअलाइज हामीले हेर्दाखेरि, टिजर हेर्दा, गीत हेर्दा, अनि त्यो अडियन्सले वाओ भनेको सुन्दाखेरि चाहिँ त्यो गरेको मेहनत चाहिँ इन्जोय गर्छ।
तर मान्छेले चाहिँ इन्जोय चाहिँ गर्छ।
यतिको
होल सिनेमा हेऱ्यो भने फर्स्टदेखि लास्टसम्म सिनारीहरू इन्जोय गर्छ, क्यारेक्टरहरू इन्जोय गर्छ, त्यो चाहिँ मलाई लाग्छ।
हो
अब
त्यही सिकाउँछ पनि सिनेमाले,
अनि
सन्देश त अब दिने नै भयो।
सन्देश पनि दिन्छ।
हो
अनि जे होस् यार यस्तो राम्रो क्यानभास रहेछ हाम्रो, ब्याकड्रप हाम्रो हामीसँग के अरे भनौँ न एनिमेटेड हुन्छ नि त धेरै त, तर हाम्रो त रियल हो नि त।
हो त, त्यो त रियल हो नि त होइन।
मान्छेले अरे यार यस्तो राम्रो रियल छ नि त ब्याकड्रप
कहाँ तिमीलाई मैले भने त्यो हिउँ परेको छ नि, मलाई कतिले त्यो भिएफएक्स गरेको भन्दै थियो, त्यो रियल त्यो चिज त कहाँ स्वर्ग नगई कहाँ पाउँछ भन्ने जस्तो एउटा काइन्ड अफ स्वर्ग नै हो क्या त्यो त है।
है, कहाँ पाउँछ।
त्यस्तो चिजहरू हेर्दा अब जो त्यतिखेरको पो कति गाह्रो भयो, अब अहिले त आनन्द आइरहेछ।
त्यही हो, काम गर्दाखेरि चाहिँ जसलाई पनि गाह्रो लाग्ने हो, तर अब चाहिँ हेर्दाखेरि चाहिँ म यहाँ पुगेको थिएँ भन्ने हुन्छ है।
हो हो
हाम्रो पनि पहिला let's visit forest नेपालमा चाहिँ 9वटा जिल्ला घुमेको हामी होइन।
ए
9वटा जिल्ला जब घुम्दाखेरि कसैका खुट्टामा यति ठुला पिला निस्के, कसैलाई के भयो, नङ गाभियो कसैका होइन, बहुत गाह्रो भएको थियो पुरै। ए हिँडेर कहाँ कहाँ पुग्यौँ। अब त्यो फुटेज हेर्दाखेरि बडा आनन्द आउँछ क्या, अरे यार यहाँ पुगेको थियो भन्ने हुन्छ क्या।
हो त, यस्तो गरेका थियौँ है हामीले।
त्यो चाहिँ जस काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ, काम हो, तर पछि त्यसको रिजल्ट हेर्दाखेरि चाहिँ यार यस्तो राम्रो काम गरेको रहेछु भन्ने चाहिँ हुन्छ क्या।
म बिचमा छिरेँ ल। यो कथा चाहिँ नेपाली, नाम चाहिँ द्रौपदी कसरी रह्यो?
कथा चाहिँ के भन्नुभयो?
नेपाली मौलिक कथा भन्नुभयो नि अघि नै।
नाम चाहिँ भन्नुभयो। ए अब त्यहाँ काटिन्छ के हुन्छ त्यो? अब नाम यस्तो द्रौपदी भनेको चाहिँ खासमा हामी एउटा धर्ममा आस्था राख्ने, कसैले भन्छन् के हो कसो भन्छन्, पौराणिक कथा भन्छन्, हो कि भन्छन्।
हो, धेरैले पौराणिक कथामा आधारित हो कि यो पाँच पाण्डवमा तिम्रो रोल के हो भन्दै थियो मलाई। ल
अब यो चाहिँ खास कसरी हामीले बुझ्नुपर्छ भने द्रौपदी भनेको चाहिँ कुनै देशको कुनै ठाउँको मात्रै भन्ने हुँदैन। जहिले पनि कुनै पनि भाषा, संस्कृति, कला भनेको चाहिँ ओभरअलमा सबैको साझा हुन्छ के। जस्तो अब कसैले कृष्णको बारेमा बनाउला, अब कृष्ण चाहिँ कहाँ जन्मेका हुन् अथवा कृष्णले के गरे अथवा कृष्ण प्रमुख भगवान् उहाँ हुनुहुन्छ भन्ने पाटो एकतिरको हुने भयो। तर सँगसँगै त के हुन्छ, जस्तो रावण कहाँ जन्मिया हो भनेपछि रावण चाहिँ श्रीलङ्कामा जन्मिएको भन्ने जुन छ, तर त्यहाँ के हुनसक्छ भने अब रावणको कथा नेपालमा पनि बनाउन सक्यो। अब हाम्रो त द्रौपदी भनेको चाहिँ यता टिपिकल नाम भएको कारणले अहिले हामीले खुलाउन नमिल्ने के छ भने अब त्यो पाँच पाण्डवको द्रौपदी हुन् कि अथवा त्यही होइन त्यहाँकी नानी हो, त्यही हो।
त्यही त मलाई म्यासेज आए जस्तै भयो क्या त्यो चाहिँ। अरे तिमी पाँच पाण्डवमा कुन पाण्डव हो भनेर भन्ने जस्तै भयो क्या। अरे म को फिल्म हेरेपछि चैत 8 गते थाहा हुन्छ भन्छु क्या म चाहिँ।
होइन, ठुलो क्यानभास छ, ठुलो वजनदार नाम छ द्रौपदी। के चाहिँ भन्न सक्छु मैले भने अहिले यो चाहिँ कुन नाम कहाँको कथासँग भन्दा नि यसलाई न्याय दिने हामीले कोसिस गरेका छौँ होइन। द्रौपदी भन्ने जुन यस्तो भास्ट सजिलो नाम छैन नि, राम रावण रामायण जुन भने जस्तै द्रौपदी हेर न यो छ नि, यसको चाहिँ यसलाई चाहिँ न्याय दिने कोसिस गरेका छौँ। त्यहाँभित्र धेरै चिज खोतल्न पाउनुहुन्छ दर्शकले, नयाँ स्वाद पाउनुहुन्छ।
त्यो चाहिँ
त्यो ए नानो पानी ल्याइदिनु न, तातो पानी ल्याइदिनु न।
तातो पानी आएन यार, तातो पानी।
सुजाताजीलाई अनुभव सोध्न चाहन्छु, अलिक भूगोलको हिसाबले यति दुर्गममा पुग्नु भएको छ,
हजुर
सुजाता दिदीलाई सोध्नुहोस्। अरे सुजाता दी छ, सुजाता, अरे के अरे सुजाता होइन तिम्रो नाम?
ठ्याक्कै त्यो अनुभव कस्तो रह्यो क्या,
सुजाता
सुजाता सुजाता भन्दा भन्दा सुजाता भइगयो क्या।
फेरि राधा बनाउला फेरि लास्टमा सुजाता।
भन्नुहोस्।
उहाँलाई
कस्तो रह्यो?
काठमाडौँ नजिकै जन्मेको मान्छे त्यहाँ पुगेर के भन्नुभयो?
त्यही त, त्यस्तो विकट ठाउँमा गएर सुटिङ गर्दा फेरि तपाईँको गेटअप पनि हेरिसकियो,
हजुर हजुर
है
यो तपाईँहरूको लुक्स आइसक्यो नि त, फिल्मको लुक्स हेर्दा
हजुर
तर हो
तपाईँको गेटअप पनि हेरिसकियो, ट्रेलर पनि आइसक्यो,
हजुर।
टिजरमा पनि उहाँको राम्रो आएको छ त।
राम्रो छ
कस्तो रह्यो तपाईँको आफ्नो अनुभव चाहिँ?
आफ्नो अनुभव अब त्यस्तो टिपिकल कथामा एउटा पात्रको रूपमा आफूमा पनि प्रवेश गर्न पाउँदा म एकदम खुसी छु। Thank you सरलाई होइन, सबै टिमलाई,
अरे वाह,
दाइलाई पनि सपोर्ट छ हामी सबैजनाको टिमको।
होइन मलाई भन्दा नि मैले चाहिँ तिमीलाई पनि thank you भन्नुपर्छ कि होइन, किनभने मेरो अपोजिट खेल्ने क्यारेक्टर हो नि उहाँ त होइन।
मलाई राम्रो छ नि, त्यसले गर्दा राम्रो भएको छ है।
उहाँले राम्रो गरेर यार मैले पनि राम्रो गर्नुपर्छ भन्ने जस्तो पनि हुन्छ नि त।
अनि
त्यो त कम्पिटिसन हुन्छ नि है।
ए ल
त्यही हो, अब त्यहाँको चलनहरू भाषाहरू अझ हामीले सिक्न पायौँ, जान्न पायौँ होइन सर।
पानी हालिदिनु
हो रविले
त्यहाँको रहन सहन, त्यहाँको एउटा डान्स थियो नि सर, के अरे पैसहरू नाच, त्यो एकदमै रमाइलो, त्यो पनि एकदमै रमाइलो क्षण थियो हाम्रो।
पैसेरू नाच त्यो हो
ए वाला
आफै वाला
है बवाल छ नि त्यो। रवि के खाने हो तिमीले?
त्यो राम्रो
केही भातै नखाए भने केही भन्नु न, ल्याइदिनु एउटा
हो। केही खाने केही ल्याइदिनु न है, केही नास्ताहरू छ भने
जस रमाइलो भएको थियो त्यहाँ।
केही भन न, के थुक्पा सुक्पा अथवा केही पेट्ट भन।
के अरे चिकन सुप गरिदिनु न तातोमा।
हुन्छ त्यतिले?
दुईवटा, एउटा मलाई गरिदिनु,
म त म लेट खाने गरेको
दुईवटा गरिदिनु। तपाईँ खाने भन्यो भने तपाईँ किन खाने भने तपाईँहरू म मात्रै कहाँ खान्छु त
एउटा म खाऊ, तिमी खाऊ
खानु
हो।
न, खाऊ न, कवि सर
ल चिकन सुप गरिदिनु न है।
एउटा गर्नु है।
एउटा
तपाईँ त सुटिङ सेटमै घाइते पनि हुनुभएको छ, विशेष गरी दाँतमा क्षति भएको छ, त्यो पनि त्यो
हजुर।
होइन यस्तो
इन्सिडेन्ट सुनाइदिनु न।
त्यति बेला चाहिँ ठ्याक्क मेरो हाम्रो दुईजनाको ठ्याक्क सकेको थियौँ नि हामी दुईजना, सक्यो, म घाइते भएँ,
हाम्रो सुटिङ सक्यो, उहाँ घाइते हुनुभयो क्या
एक दुईवटा सर्टहरू मोन्टाजहरू खिच्न पर्छ है रवि पख है भनेर
अझै बाँकी थियो।
भन्ने थियो।
रवि चाहिँ जान हतार भएको, सकेसम्म चाहिँ एक दुई सर्ट भए पनि भ्याउनु पर्छ है भन्नेमा चाहिँ थियौँ। तर स्क्रिप्टेड चाहिँ सिद्धिया थियो, स्क्रिप्टमा भएको चाहिँ सिद्धिया थियो।
सकेको थियौँ।
गीतको केही मोन्टाज सकेसम्म भ्याउनु पायो, रविलाई एक दुईवटा अझ कहीँ मेन्सन भन्नेसम्मको थियो। तर जे भएको सक्यो भन्ने बेलामा अब भन्ने म त जिजिङ हुन्छ अहिले सम्झिँदाखेरि।
म पनि डराउँछु, त्यो सम्झिन पनि कस्तो गाह्रो हुन्छ।
हस्पिटल छैन
हस्पिटल नभएको भए त के हुन्थ्यो होला त्यहाँ, धन्न नजिकै थियो त्यहाँ, त्यही
धन्न त्यहाँनिर हस्पिटल थियो,
त्यहीँनिर रहेछ क्या, हेल्थ फर्स्ट, हेल्थ
थियो हेल्थ
हेल्थ
फर्स्ट।
फोर्स।
रहेछ। यस त्यहाँ पनि त्यहाँको हाम्रो गाउँपालिका अध्यक्ष है
अध्यक्ष दत्त सर, सुबि दत्त शाही धेरै राम्रो सपोर्ट गर्नुभयो।
दत्त साई, उहाँले पनि धेरै राम्रो सपोर्ट
म त उसलाई झ्याट्ट देख्दा त मुख यस्तो गरेर रहेछ, बन्द गरौँ गरौँ थियो, हेर्दा त घुरु रगत गएको छ, मुखले दाबेको छ, ओठ त यहीँ भएको, दुइटा काटेको, त्यो दाँतले चाहिँ उछिटाइदिएछ कि, ओठ चिरेर बाहिर आएको रहेछ।
है।
अनि अब सबले झन् एउटा त्यो एउटा हाम्रो भाइ थिएन, त्यसले त जिस्काउँदो रहेछ, ए त्यो तेरो त दाँतै गएछ त्यो रोशन क्या, दाजुबहिनी भन्ने यिनीहरू तिमल्सिना तिमल्सिना।
ए ए
अनि मैले यता बोलाएर भाइ यो बेला त केही भएको छैन भन्ने हो, दाँत भाँचेछ झन् आत्तिएर मर्दैन भने ए हुन्छ त अब
त्यो भिडियो हजुरले देखाउनु पनि भएको छैन मलाई अहिलेसम्म।
मेरो उसमा छ नि त, मलाई त त्यो नितुले खिच्या रहेछ, उहाँ उहाँ गरेकै गरेको त्यो आत्तिएला भनेर ठिक भएपछि देखाउनु पर्ला भने त फेरि अर्को मोबाइलमा छ, कुनै दिन देखाउँछु, जिरिङ्ग हुन्छ सम्झिँदा।
ए ए जे होस्
जस ओभरअलमा राम्रो गरियो, गर्ने कोसिस गरियो, यति कोसिस देश विदेशमा देखाउँदा होइन रवि, हामीले राम्रो कोसिस।
द्रौपदी। ए हाम्रो सिनेमा उसमा पनि केमा पनि आबद्ध भएन के हो?
यो चाहिँ हाम्रो नेपाल अफ्रिका फिल्म फेस्टिभल, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा यो राम्रो सम्झ्यो यार।
ए
मैले तिमीहरूलाई त यो यति बिजी भइन्छ कि सेयर गर्नै पाइँदैन सबै कुरा।
हो
नेपालबाट 7वटा चाहिँ ठुलो पर्दाको र लगायत 28वटा सिनेमा 78वटा भएकोमा चाहिँ हाम्रो चाहिँ त्यो टप 7मा चाहिँ पर्यो।
ए
अब बाँकी के हुन्छ 9 गते।
ए
तर यत्रो सिनेमामा चाहिँ टप 7मा हाम्रो द्रौपदी पऱ्यो भन्दाखेरि पनि मलाई चाहिँ आनन्द आयो।
टप 7।
अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पऱ्यो त्यो चाहिँ। त्यहाँ चाहिँ अफ्रिकाका थुप्रै फिल्महरू आउँछ, नेपालका र अफ्रिकन कन्ट्रीहरूको र हाम्रो प्रतिस्पर्धा हुन्छ त्यहाँ।
ए
अनि सेलेक्ट म अब कामको अझ सबै भइसकेको थिएन, म कता रसमा थिएँ, ठ्याक्क लिङ्क आयो कि म कहाँ, अनि यसो हेर्छु द्रौपदीको देख्ने बित्तिकै कस्तो खुसी लाग्यो क्या।
ए
होइन, हाम्रो त विदेशमा पनि यस्तो टाइपको सिनेमा त हाम्रो मौलिक छ नि त, मौलिकता छ नि त।
राम्रो छ नि।
हामीले कहीँबाट कपी गरेको सिनेमा छैन, हामीले पुरा आफै अध्ययन गरेर त्यत्रो 4 वर्ष हो। तिमीलाई मैले त्यसको अघिल्लो वर्ष पनि रवि एउटा काम छ पछि भन्छु है भन्थेँ नि, किनकि फाइनलाइज नहुँदै अहिले कुरा गर्दैन टाइपको हुन्थ्यो क्या। त्यति मिहिनेत गरेर गरेका छौँ, अब राम्रो चिज बनिएको छ। सायद अन्तर्राष्ट्रिय स्तरमा हामी 2-4वटा देशमा हामी मुभीको लागि इन्भिटेसन हामीले पाउँछौँ होला।
ए ल गजब हो।
हामी त्यसको लागि पनि मैले चाहिँ त्यो एकदम आश गरेको छु, किनभने काम राम्रो भएपछि अब कहीँ न कहीँ आश त भइहाल्छ, त्यसकै लागि त हो हामीले होइन।
आश त गर्नु पर्यो।
त्यस्तै
अब यहाँ चाहिँ चैत 8 गते सबै ठाउँ लाग्ने भयो हाम्रो फिल्म।
सबै ठाउँ अल नेपाल, त्यहाँ अब राम्रो राम्रो सिनेमा हलहरूमादेखि दुर्गममादेखि सुगममादेखि सबैमा लाग्छ। अब गजबले धनगढी लाग्छ, दाङ गजबले रविको ढक्क हेर्दाखेरि त
धनगढी पनि लाग्ने भयो। पोस्टर लाग्छ कि लाग्दैन? अरे यार गाउँ गाउँमा टोल टोलमा मेरो पोस्टर छ फिल्मको, त्यो फेरि।
हुन्छ त। ए सुजाताको काभ्रेमा कुन हल रे त्यहाँ?
काभ्रेमा शुभकामना हल र बाबु।
तिम्रो त त्यहाँ कलेजको सरहरूले अनि साथीहरूले ए अँ त
एक दिन चाहिँ धनगढीको सिनेमा हलमा पनि जानु पर्ला यार, किनभने मलाई पर्सनली धेरैले म्यासेज पनि गरिराख्नु भएको, ल कहिले 8 गते भन्यो भने कहिले आउनुहुन्छ, हामी मिलाउँछौँ यहाँ
होइन जानुपर्छ, त्यहाँ पनि जानुपर्छ तिमीलाई। ए होइन, सेड्युल बनाउनु पर्छ रवि, हामी सबैतिर जानुपर्छ, किनभने त्यो त तिमीलाई त झन् त्यहाँ कतिले खोज्नुहुन्छ, त्यो तिमीलाई त्यहाँ मात्र होइन धेरै ठाउँबाट छ। मैले भने नि सेड्युल मिलाएर जानुपर्छ, तिमीलाई त्यहाँ पोखरा पनि जानुपर्छ, चितवन पनि जानुपर्छ।
चितवनमा पनि छ। चितवनमा चाहिँ चितवनमा चाहिँ हाम्रो मेरो टिमै छ निखिल दाईहरूको,
ए
हिरोवाला निखिल दाई होइन, अर्को दाई हाम्रो डान्सरवाला क्या।
अर्को ए
मलाई अझ एक्टिङ गर्न सजिलो, म डान्सर पनि भएर भएको क्या।
हो त होइन, पर्फर्म हुन्छ नि त बडी मुभमेन्ट।
हो अलिकति पहिल्यैदेखि एकदम राम्रो डान्सर पनि भएँ म, एकदम राम्रो पनि नभनौँ, राम्रो डान्सर पनि भएँ। अनि अलिकति शब्दमा गएर डुब्ने क्षमता चाहिँ भयो क्या, त्यही भएर पनि अलिकति ठिक भयो
तिम्रो फ्यान चाहिँ बढ्छ योबाट, मलाई त्यति थाहा छ।
है।
एकदम बढ्छ। सुजातालाई चाहिँ अब कलेजमा पढ्दा मन पराउने फलो गर्ने हेर, यो भ्यालेन्टाइन विक छ सिधै होइन हिजो अस्तिदेखि अब तिमीलाई मन पराउनेहरूले हेर यत्रो पर्दामा जाने रहेछ र हामीलाई नटेक्दो रहेछ भन्ने हुन्छ कि अथवा के छ, बोयफ्रेन्ड सोयफ्रेन्ड छ भने त त्यसले त अब त रवि ओडसँग जान थालेपछि मलाई छोडिदिन्छ कि क्या।
ए सक्यो। अरे वाह, अरे वाह, अरे वाह,
त्यस्तो छैन, त्यस्तो केही पनि छैन।
जे होस् सबैको एक्साइटमेन्ट राम्रो छ। चैत 8 गते राम्रै होला।
राम्रो हुन्छ होला। अब चैत 8 गते हामी भेटौँ सबैजना।
तयारी गर्ने, सबैतिर सेड्युल मिलाउँला, सबै हल भिजिट गर्ने हो, सबै दर्शकसँग बसेर हेर्नुपर्छ रवि। ल फेरि अहिले मेरो यहाँ फोन आएको आएछ, तिम्रो पनि अघि उठाएन तिम्रो होला, एउटा अर्को मिटिङ छ कि हामी फेरि एक दुई दिनमा फेरि बसेर प्लानिङ गरौँ है।
चैत 8 गते हो। मेरो उठाएन, म चाहिँ निस्किनु पर्ने छ। ल हुन्छ हुन्छ दाइ, ल
है उसको तिम्रो खाजा आउँदैछ क्या, तिमी खाएर जान्छौ, तिम्रो एकछिन गफ गर्दै र म एकछिन निस्किन्छु है त। ल
ल ल म पनि निस्किन्छु क्या अब।
हुन्छ। हो
होइन मेरो त खाजा आउँदैछ, म वेट गर्छु थोडा बहुत अनि निस्क्यो।
अनि के छ खबर भन,
अनि सकाउँछ त्यही हो। अनि अरू
तिमी त यतै बसिरहेछ है?
हजुर दिदीको
ठिक छ ल, राम्रो भयो सिनेमा चाहिँ अब जे होस् राम्रै होला भन्ने हामी आश गरौँ।
आशा गर्छु। हजुर
आशाले नै भरोसा दिने हो, त्यही भएर भरोसा नटुटाउँ, आशा पनि गरौँ, भरोसा पनि गरौँ होइन।
माया बटुलौँ सबैजनाले।
अब चैत 8 गतेबाट सिनेमा लाग्दैछ, अब कस्तो हुन्छ हेरौँ न है।
हजुर